मैले गृहमन्त्रीका रूपमा पद बहाली गर्दा मन्त्रालयको कार्यक्षेत्रका कार्यहरू र तत्कालका प्राथमिकताका कार्यहरूलाई इमान्दारितापूर्वक र निष्ठापूर्वक कार्य सम्पादन गर्ने प्रतिबद्धता व्यक्त गरेको थिएँ। यस बीचमा धेरै कानुनी र नीतिगत सुधारका कामहरू भएका छन्। नेपाल प्रहरी विधेयक, सशस्त्र प्रहरी बल नेपाल विधेयक, नेपाल नागरिकता दोस्रो संशोधन विधेयकहरू सम्मानित सङ्घीय संसदका सम्पत्ति बनिसकेका छन् भने कतिपय अन्य नीतिगत र कानुनी सुधार गर्नुपर्ने सन्दर्भमा आवश्यक कानुनहरूमा छलफल भइरहेको छ।
गृहमन्त्री रमेश लेखकले नागरिक स्वतन्त्रता, विधिको शासन सुनिश्चित गर्न गृह मन्त्रालयका संयन्त्र निष्पक्ष रूपमा परिचालन गरिएको बताउनु भएको छ। आइतबारको राष्ट्रिय सभाको बैठकमा सांसदहरूले सोधेका प्रश्नहरूको जवाफ दिँदै गृहमन्त्री लेखकले सीमित स्रोत साधनमै कार्य सम्पादन गर्नु परेको बताउनुभयो। जनताले अद्भुत गर्ने गरी शान्ति सुव्यवस्था र सुरक्षा कायम गर्ने दिशामा गृह मन्त्रालय संवेदनशील भएको बताउनु भएको छ। उहाँले नेहा रौनियार र सत्येन्द्र रामको सुरक्षा सरकारले गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। गृहमन्त्री लेखकले नेहा र सत्येन्द्रको विवाह सम्बन्धी मुद्दामा राज्य पक्षबाट हस्तक्षेप नभएको जिकिर गर्नुभएको छ। यो घटनालाई लिएर आफ्नो समेत आलोचना गरिएको बताउँदै उहाँले अन्तर्जातीय विवाहको सम्बन्धमा आफू र मन्त्रालय गम्भीर र अत्यन्तै संवेदनशील रहेको जिकिर गर्नुभयो। सर्लाही बर्थवाका सत्येन्द्र राम चमार र नेहा रौनियार बीच प्रेम बिहे भएको थियो, तर उनीहरूलाई छुट्याउन गृह प्रशासन समेत लागेको भन्दै मन्त्री लेखकको आलोचना भएको थियो। उहाँले मनसुनजन्य विपद एवं भूकम्पबाट भएको क्षतिको पुनर्स्थापना र क्षतिको पुनर्निर्माणको कामले लय समातेको समेत उल्लेख गर्नुभयो।